नेपालमा 500 र 1000को नोट प्रतिबन्ध हुने हल्ला चल्न थालेको छ। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद कमला पन्तले 500 हजारको नोटमा प्रतिबन्ध लगाउन माग गरेकी छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमा विभिन्न मन्त्रालयको शीर्षक माथिको छलफलमा भाग लिँदै उनले यस्तो माग गरेकी हुन्। उनले भनिन्, पञ्चशीलको सिद्धान्तलाई लागू गर्नुभएको छ, कहिले कुनै देशमा नजिकिन गएको छ, दौडेर गएको छ, कहिले कसैकोमा गएको छ। यसरी हामी सम्मानित नागरिक हुन सक्दैनौँ, हामी इज्जतदार नागरिक हुनुपर्छ। उनले अर्थमन्त्रीले हिम्मत देखाएर भए पनि 500 र 1000को नोट प्रतिबन्ध लगाउनु पर्ने बताइन्। उनले पञ्चशीलको सिद्धान्तलाई लागू गर्न पनि माग गरिन्। उनले कहिले कुन देशसँग नजिकिने र कहिले कुन देशसँग नजिकिने परिपाटी अन्त्य गर्न आग्रह गरिन्। नेपालले पुर्खाको पालादेखि इज्जत कमाएर बसेको मुलुक हो, त्यसैले गर्दा यो पञ्चशीलको सिद्धान्तलाई लागू गर्नुपर्छ। अर्थमन्त्रीज्यू सक्नुहुन्छ भने 500 र 1000को नोट ब्यान गर्नुहोस्, उनले भनिन्। त्यसैगरी केही समय अगाडि नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङले पनि 500 र 1000 रुपियाँको नोट प्रतिबन्ध लगाउन माग गरेका थिए। मुलुकमा आर्थिक सुशासन कायम गर्न सरकारले तत्काल 500 र 1000का नोटमा प्रतिबन्ध लगाउनु पर्ने काङ्ग्रेसका उपसभापति समेत रहेका गुरुङले बताए। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उनले 500 र 1000को नोटमा प्रतिबन्ध लगाएका खण्डमा मुलुकका भ्रष्टाचार र राजस्व चुहावट समेत नियन्त्रण हुने दावी गरेका थिए। आर्थिक सुशासनको लागि मेरो प्रस्ताव हो यो 500 र 1000को नोट प्रतिबन्ध लगाउन सक्नुपर्छ। उनले भने, सरकारमा बसेका साथीहरूलाई म यो निवेदन गर्न चाहन्छु, आर्थिक सुशासन कायम गर्ने हो भने हामीले 500 र 1000को नोट अब प्रतिबन्ध लगाएर जानुपर्छ। उनले यदि ती नोट प्रतिबन्ध लगाएका खण्डमा 80% गैर कानुनी कारोबार रोकिने दावी गरेका थिए। 80% भ्रष्टाचार नियन्त्रण र राजस्व चुहावट नियन्त्रण हुन्छ उनले भनेका थिए। अनि सिरानी मुनि भएको पैसा, खाटमुनि भएको पैसा, जमिन मुनि भएको पैसा र पानी मुनि भएका सबै पैसा बाहिर आउँछ। त्यसैगरी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले पनि 500 र 1000को नोट प्रतिबन्ध गर्ने आँट गर्नुपर्ने बताएका थिए। गोदावरी काङ्ग्रेस महासमिति बैठकमा नै उनले 14 बुँदे धारणा राख्दै 500 र 1000को नोट प्रतिबन्ध गर्ने आँट गर्नुपर्ने बताएका थिए। उनले देशको मुद्रालाई कालो धनको माध्यम बन्न नदिन विमुद्रीकरण गर्नुपर्ने बताएका थिए। त्यसका लागि सरकार तयार हुनुपर्ने उनको भनाइ थियो। यसको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्ने आँट गर्नुपर्ने बताए। माफिया, बिचौलिया, कालो धनका धनपतिहरूले सत्तामा पकड जमाएका छन् भन्ने आम विश्वास छ। देशको मुद्रालाई कालो धनको माध्यम बन्न नदिन विमुद्रीकरण गर्नुपर्ने आवश्यकता छ। त्यसैले 1000 र 500का नोटमा प्रतिबन्ध लगाउने सम्मको कदम चलाउन सरकार तयार हुनुपर्छ र काङ्ग्रेसले नै यसको नेतृत्व लिने आँट गर्नुपर्छ उनको धारणा थियो। पछिल्लो समय नेपाली काङ्ग्रेस निकट सांसद तथा केन्द्रीय नेताहरूले 500 र 1000को नोट प्रतिबन्धको माग गर्दा कतै प्रतिबन्ध नै हुने होइन भन्ने हल्ला बजारमा चल्न थालेका छन्। भारतमा तत्कालीन प्रधानमन्त्री नरेन्द्र मोदीले 500 र 1000को भारू नोट चलाउन नपाउने घोषणा गरेपछि भारतको अर्थव्यवस्थामा तरङ्ग उत्पन्न भएको थियो। भ्रष्टाचार, कालो धन र अन्य कारोबार बन्द गर्न, आतङ्कवादको चन्दा र जाली नोट रोक्न भन्दै मोदीले उक्त गम्भीर कदम चालेका थिए।